भर्खरै एमाले वरिष्ठ नेता माधव कुमार नेपालको राष्ट्रपतिमा नियुक्ति गरे लगत्तै सांसदमै हानाहान, देऊवा प्रचण्डको दुस्म'नाई सुरु। भूमि आयोग विघटनप्रति श्रेष्ठको असन्तुष्टि, अब धरहरा रानी पोखरी पनि भत्काउनुपर्छ। दार्चुला घटनामा सरकारलाई सबैको सहयोग हुनुपर्छ, गगन थापाको निर्णय। जसपा आधिकारिक विवाद महन्तो ठाकुरद्वारा दायर मुद्दामाथि सुनवाई हुँदै। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै मादब नेपाल समूहको केन्द्रीय कमिटी बैठक स्थगित। सरकारले एमालेसँगको रिस भूमिहीन र सुकुम्बासीमाथि पोख्यौं, मुख्यमन्त्री पोखरेलको निर्णय। मादब नेपालले आजै कलम पार्टीको घोषणा गर्दै गोकुल बासकोटाको निर्णय। गृहमन्त्री खाँड र प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतबीच भेटवार्ता, गम्भीर छलफल। एमाले झुट बोल्यो, आरक्षित पीडितको समस्या समाधान हामी गर्छौं, नेताको निर्णय। बागमतीमा मुख्यमन्त्री परिवर्तनको सङ्केत, ओली नेपाल दुवै सकारात्मक। मन्त्री परिषद निर्णय, भूमि आयोग खारेजदेखि रेलवे महाप्रबन्धकसँग सरकारले माग्यो स्पष्टीकरण। भूमि आयोग खारेज एडबीको ऋण स्वीकार। पौडेल पक्षको बैठक 13औं महाधिवेशनको क्रियाशील सदस्यतामा कायम राख्दै जाने। जयसिंह प्रकरणमा सरकारले अनौपचारिक विरोध जनाउनुपर्छ, गणेशको निर्णय।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठले सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगको खारेज गरेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै श्रेष्ठले अघिल्लो सरकारले गरेकै नाममा राम्रा काम पनि औल्याएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले दार्चुला तुइन प्रकरणमा भारतले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका छन् भने राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै श्रेष्ठले दोषीमाथि कडा कारबाही र पीडित परिवारलाई राहतको व्यवस्थापन गर्न माग समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। जसपा आधिकारिकता विवाद र महन्तो ठाकुरद्वारा दायर मुद्दामाथि आज सुनवाई हुँदैछ। दर्शकबिन, पार्टी आधिकारिकताका विषयमा निर्वाचन आयोगको निर्णय विरुद्ध जनता समाजवादी पार्टी जसपाका नेता महन्तो ठाकुरले सर्वोच्च अदालतमा दायर गरेको रिटको आज सुनवाई हुने भएको छ। नेता ठाकुरले दायर गरेको रिटको सुनवाईमा न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासमा तोकिएको छ भने निर्वाचन आयोगले साउन 11 गते जसपाको आधिकारिकतामा उपेन्द्र यादव पक्षलाई दिएको थियो। यससँगै ठाकुरमा 14 गते सर्वोच्चमा गएका थिए भने रिटमा निर्वाचन आयोग समेतलाई विपक्ष समेत बनाएको थियो। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आजका लागि आह्वान गरेको आफू निकट केन्द्रीय कमिटिको बैठक स्थगित गरेका छन्। दर्शकबिन, आज बिहान 11 बजे बुद्धनगर स्थित एक ब्याङ्केटमा बस्ने तय भएको बैठक भोलिसम्मका लागि स्थगित भएको नेपाल निकट नेता बेदुराम भूषालले जानकारी दिएका छन्। उनका अनुसार तयारी नपुगेकै कारण बैठक सारिएको भने केही नेताहरू काठमाडौँ बाहिर रहेकाले बैठक भोलिका लागि सारिएको भूषालको भनाइरहेको छ। पार्टीभित्रको विवाद समाधानको लागि निर्णायक मोडमा पुगेपछि नेता नेपालले आगामी रणनीति तय गर्नका लागि बैठक बोलाएका थिए। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सङ्घीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्नु लाचारीपन भएको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा एमालेसँगको रिस भूमिहीन सुकुम्बासी र व्यवस्थापित बसोबासमाथि पोख्नु सरकारको लाचारी भएको टिप्पणी गरेका छन्। साथै गल्ती सच्चाई आयोगलाई पुनः सक्रिय बनाउन सरकारलाई दबाब सिर्जना गर्न समेत मुख्यमन्त्री पोखरेलले आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँड र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतबीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटका क्रममा गृहमन्त्री खाँडले प्रदेश नम्बर 2 को समग्र विकास र जनताको पक्षमा रहेको बताएका छन्। हाल कोभिड नियन्त्रण गर्न प्रदेश नम्बर 2 मा पर्याप्त मात्रामा खोप उपलब्ध भए पनि प्रयोग नभएको भन्दै उनले प्रदेश नम्बर 2 का जनतालाई खोप लगाउन उत्प्रेरित गर्न मुख्यमन्त्रीलाई आग्रह समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ भने मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले केपी ओली नेतृत्व अघिल्लो सरकारले गठन गरेको सो आयोग खारेज गर्ने निर्णय गरेको छ।
यसैगरी बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ भने आचरण विपरीत काम गरेकाले महाप्रबन्धक भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारले शिक्षक सेवा आयोगको अध्यक्षमा मधुप्रसाद रेग्मी, सदस्यमा दिल्लीराम रिमाल, नन्दकुमारी महर्जनलाई नियुक्ति समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। सरकारले विद्युत प्राविधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ भने यसका लागि प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्गलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाललाई निर्देशन दिएका हुन्। हाल प्राविधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य छन् भने ऊर्जा मन्त्री भूषालले प्रधानमन्त्रीलाई भेटेर शाक्यको कार्य सम्पादक सन्तोषजनक नभएको भन्दै ब्रिफिङ गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्रीले शाक्यलाई राजीनामा गर्न लगाएका छन् भने घिसिङलाई नियुक्तिको प्रक्रिया थाल्न निर्देशन समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल राष्ट्र बैङ्कले नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न सकिने स्पष्ट पारेको छ। दर्शकबिन, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकार परिवर्तन भएकाले नयाँ सरकारको बजेटको आधार प्राथमिकता र प्रक्षेपण हेरेरै मात्र चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने अवस्था रहेको प्रस्ताएका छन्। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उनले भने, सरकार परिवर्तन भइसकेपछि नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मौद्रिक नीति ल्याउनु पर्ने भएकाले यसलाई पर्खेर बसेका छौँ भनी जानकारी समेत गराएका थिए।